जिल्ला भाजपाको श्रीमती वन्दना मगर, महिला मोर्चा, श्रीमती देविका यल्मो, BJP district treasurer, अनि श्रीमान विनय सुब्बाज्यू, बिजनबारीबाट। साथै छोटा बुकुमका तीनवटा शाखाको नारी मोर्चाको सभापति, सचिव, युवा मोर्चाको सभापति, सचिव लगायत सम्पूर्ण यस सभामा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई एकै मुष्टमा हार्दिक हार्दिक स्वागत जनाउँदैछु। धन्यवाद।
श्री सबिन राईज्यू,
किन टाइपोसँग बस्नु मन लागेन?
मुख्य अतिथि सञ्जीव लामाज्यू, साथै यहाँ उपस्थित हुनुभएको उहाँको नाम सम्बोधन गर्दैछु। थुप्रै समस्याहरू छ र त्यो समस्याहरू अघिल्लो सरकार हुँदाखेरि धेरैवटा कुरो हाम्रो समाधान हुन सकेन। अब हामीले चाहिँ अब हाम्रो ठाउँमा नयाँ सरकार, डबल इन्जिन सरकार आउनुभएको छ र हामीले सोचेको छौँ। र मुख्य समाधानहरूमध्ये चाहिँ अब हाम्रो 1 नम्बर कुरो रहेको छ मुख्य बाटो। पुबुङ फाटकदेखिको बाटोले नै गर्छ। जब बाटो ठिक छ भने मात्रै सबै कुरोको सर्वाङ्गीण विकास भएर जानेछ। कस्तो छ भने तपाईँको अहिले सरहरू जुन बाटो आउनुभयो, अब उहाँहरू पुग्नुपर्ने छ। तर अब अवस्था यस्तो छ, यही बाटो आएपछि फर्किने यही बाटो, हामी चाहिँ एउटा कालापानीको जस्तै छौँ क्या। यो बाटो बन्द भयो भने हामी पहिरो गएकै हो। र त्यो पहिरो जाँदाखेरि हामी 14 दिनसम्म यो ठाउँमा थुनामा परेर बस्यौँ। बिमारीहरूलाई हामीले बोकेर पार गर्नु पर्यो। स्टुडेन्टहरू सम्पूर्ण स्कुल बन्द, अब स्कुल सबै नै जान सकेन। यही अब आफ्नै घरमा बसेर अध्ययन गर्नु पर्यो। अब त्यस्तो अवस्था छ। किनभनेदेखि हाम्रो लिङ्क रोडै छैन, सुङसिङ पनि छैन, यहीँ पारी कुसिमेङसिङ पनि छैन। इभन यति भनौँ, हामी खालि अब उहिलेकै समय जस्तो हिँडेर ओहोरदोहर पऱ्यो, यति कार्यमा हामी ओहोरदोहर छ, पारीको यहाँ आउँछ, यहाँको वहाँ जानुपर्छ। तर अब हामी अहिले एउटा मोटरसाइकलसम्म पनि कुदाउन सक्ने बाटो छैन। अब यो बाटोलाई चाहिँ अब हजुरको अब दूर मूल मागलाई, मूल मुद्दालाई चाहिँ पार गरिदिनुहुन्छ भन्ने ठुलो आशा साथेको छु। र यस पश्चात अब यो गाउँमा थुप्रै अब सानो सानो लिङ्क रोडहरू जोडिनुपर्ने हो, त्यो पनि अधुरै छ। लिङ्क रोड त एक दुईवटा खनिएको छ, तर अधुरो। यहाँ अहिले अब नाला झोडाको व्यवस्था ठिक छैन। अब यसलाई पनि अब हामीले यहाँनिर सर समक्ष राखेको छौँ र यो पनि अब सरहरूले यसलाई अगाडि फरवर्ड गरिदिनुहुन्छ डिपार्टमेन्टसम्म भन्ने आशा साँचेको छौँ यसलाई। यस पश्चात अब म एकदम सर्टकटमा राख्दै जानेछु। त्यस पश्चात अब हाम्रोमा खेल मैदान, खेल मैदान यस्तो छ, अहिले सरले स्पट भिजिट गर्नुभयो, हामी लगेर देखायौँ। अब यहाँ अहिले मात्रै भ्यागुताको राज भइरहेको छ, नानीहरू त्यस्तोमा खेलिरहेको छ। अब त्यो एउटा स्वास्थ्यको दृष्टिले हेऱ्यौँ भने पनि त त्यस्तो हिलोमा मैलामा खेल्नु त अब त्यो ठिक होइन नि त, होइन? तर अब बाध्यता छ, किनभने त्यो खेल मैदानको अवस्था एकदमै दुरवस्था छ। त्यही त्यो खेल मैदान चाहिँ ब्रिटिस कालमै बनिएको र जस्तो बनिएको छ अहिलेसम्म त्यस्तै छ। त्यस्तो कुनै फेन्सिङ भनेको जस्तो छैन, कुनै पेभिलियन छैन। त्यो अहिले हामीले सरलाई देखायौँ र उहाँले त्यसको विषयमा पनि एउटा एप्लिकेसन गर्नु लेख्नु भन्नुभएको छ र अवश्य यो हाम्रो खेल मैदान पनि बनिन्छ भन्ने म पूर्ण आशा राख्दछु। र त्यस पश्चात अब हेऱ्यौँ भने अब हाम्रोमा यो सार्वजनिक भवन, यो सार्वजनिक भवन हाम्रो पुङभरिकै एउटा सबैभन्दा ठुलो सार्वजनिक भवन यही हो। तर अब यहाँ पनि सर देख्नु हुँदैछ, थुप्रै समस्याले घेरिएको छ। अब यहाँ सरलाई हामीले एउटा माथि स्टेजमा राख्नु पाए कति राम्रो हुन्थ्यो है, यही पनि अब हुन सकेन। अब यत्रोजना हामी मान्छे छौँ यहाँनिर अहिले जमघट भएको छौँ, सबैलाई अब एउटा टोइलेट पिसाब त आउँछ नि त, होइन? अब त्यो गर्नु पनि छैन। अब अहिले यहाँ हाम्रो बिजनबारीबाट आउनुभएको सर अब यहाँ अहिले बाहिर जान्छु भन्दाखेरि अब हामीले उहाँलाई यहाँ हाम्रो गाउँको यहाँ मामाको घरमा लानु पर्यो। अब यो व्यवस्थित भएको भएदेखि त अब यहीँ हामीले उहाँलाई देखाउन सक्थ्यौँ नि, यहाँ जानुहोस् भनेर। अब यो पनि हाम्रो समस्या छ। अर्को यहाँ अब पाकघर, अब यहाँ कार्यक्रम हुँदाखेरि कुनै पनि कुरो अब यहाँ कार्यक्रम हुँदाखेरि खानापिना त पकाउनै पर्यो, चिया बनाउनै पर्यो र त्यसको पनि असुविधा छ यहाँनिर। र यहाँनिर अब हाम्रो शान्ति परिवार समाजद्वारा चाहिँ यहाँ उहाँहरूले एउटा टेम्पोरेरी निर्माण गर्नुभएको छ, उहाँहरूको कार्यक्रम गर्दाखेरि यो चलाउने है, यो उहाँहरूको आफ्नो प्रयासमा गरिएको यो कुनै कुनै पनि यो विभागबाट आएको फन्डद्वारा बनाएको होइन, यो उहाँहरूको आफ्नो प्रयासमा। साथै यो जति पनि यहाँ अहिले बत्ती बलिरहेको छ, देख्नुहुँदैछ, हललाई उज्यालो बनाइरहेको छ, यो पनि उहाँहरूको आफ्नै प्रयासमा गरेको हो। गाउँको एउटा सजग व्यक्तिहरूको सोचले गर्दा यो बनिएको हो, चलेको। तर आज पाइप आएको छ, हाइड्रेन्ट आएको छ, पानी आएको छैन। समस्या यो भइरहेको छ, ठुलो समस्या छ। यो विगत साल 4 अक्टोबरको दिन जति अब कति जग्गा पहिरोहरू गयो, यो पहिरोले जग्गा जग्गा पाइपहरू बगाइदिएको छ र त्यसलाई अहिलेसम्म मर्मती हुने कार्यक्रम भएको छैन। र यसलाई पनि अब सेन्ट्रल गभर्मेन्टले त जनतासम्म जल पुगोस् भनेर उहाँले यो फन्ड पास गर्नुभएको थियो होला, तर हाम्रोमा नल मात्रै आयो, कल मात्रै आयो, तर जल चाहिँ आएन। र यसलाई पनि हजुरहरूले अब
थप्पडी त मार न हौ, के हो समाप्त नभएको?
के कारणले अड्किएको थियो, के भएको छ, र आज उहाँ कन्ट्र्याक्टर आएर उहाँले यसलाई सही गरिदिए असल हुनेछ। यो कुरो पनि हामी यहाँ समग्र जनताबाट हजुरलाई निवेदन गर्दछौँ। र दोस्रो कुरो, हामीले अब लिङ्क रोडको कुरा राखेका छौँ। यहाँ लिङ्क रोड चाहिँ हामीले कहाँदेखि कहाँसम्म बनिने भनेर अघि हामीले सरलाई स्पट भिजिट गरायौँ र उहाँले हेर्नुभयो, यो कुलुङपाखासम्म, कुसिम्याङदेखि कुलुङपाखासम्म एकदमै पक्की रोड आएको छ। यहाँसम्म एकदमै राम्रो गाडी आउनु सक्छ, ओभरलोड आउनु सक्छ, ब्रिज पनि राम्रो छ, त्यहाँनिर ठुलो ब्रिज छ। तर कुलुङपाखादेखि कुलुङसम्म आउने बाटो छैन। यहाँको मानिसहरू जति पनि छ, उनीहरू भुक्तभोगी छन् बिचराहरू। रासिन अहिले पनि अब बर्खा माझमा यस्तो बाटो, चिप्लो बाटोमा हेडरोड गरेर है, टाउकोमा बोकेर पारी लानुहुन्छ र पारीको वारी आउनुहुन्छ। अब यो अवस्था छ, नानीहरू स्कुल आउँछ, जङ्गल बस्नु छ, अब बाटोको व्यवस्था छैन एकदमै। अब त्यहाँ खोला छ एउटा सानो भए पनि, र पानी आउँदाखेरि त निकै ठुलो बढेर जान्छ, नानीहरूलाई त्यहाँ पार गर्नु धेरै साह्रो पर्छ। त्यसलाई पनि अब हामीले चाहिँ हेरेको छौँ कि त्यो लगभग 3 किलोमिटरको अन्दाजमा हाम्रो 3 किलोमिटरको बाटो छ र त्यो दुईवटा गाउँलाई हामीले जोड्नु पायो भने हामी थुप्रै थुप्रै गाउँहरूसँग, थुप्रै ठाउँहरूसँग हामी कुलुङवासी जोडिनेछौँ। किनभने हामी यहाँ कुलुङपाखा पार गरेर जब हामी कुसिम्याङ पुग्छौँ, कुसिम्याङबाट हामी पुङसुङ जान सक्छौँ, कुसिम्याङ उकालो भने घुम पुग्छौँ, अझै उता हामी धोद्रेपट्टि गयो भने हामी रङ्बुल जान सक्छौँ, सुनदो जान सक्छौँ, यता गयो भने पोखरेबुङ जान सक्छौँ, सिधै उता गयो भने हामी तल मरमा हुँदै हामी सिलगढीसम्म पनि पुग्न सक्छौँ। यो बाटोको यति साह्रो इन्टरकनेक्ट छ तल तल चाहिँ, तर यहाँ माथि चाहिँ हामी एकदमै थुनामा छौँ। हामीलाई त्यो बाटो तल खोलाले थुनेर राखेको छ, त्यहीँ पारी तर्नै सक्दैनौँ हामी। यता बालासनले थुनेर राखेको छ, यता रेशम खोलाले थुनेर राखेको छ। हामी यही बाटो भएर फेरि उकालो जानुपर्छ। यो बाटो बन्द हुँदाखेरि अर्को बाटो हाम्रो अप्सन छैन। र यो मुख्य मुख्य समस्याहरू यो छ सर। अनि अझै हाम्रो अब यसरी राख्यो भने त थुप्रै थुप्रै समस्याहरू छ। जस्तै अब आलुबारीमा पनि उहाँहरूको सिधै एउटै जाने बाटो छ, यता तर्ने बाटो छैन। त्यहाँ पनि बाटो बन्द भयो भने उहाँहरू यता आउनु सक्ने होइन, गाडी लिएर उकालो जानु पनि सक्ने होइन, त्यस्तो अवस्थामा छ। र यस्तो थुप्रै थुप्रै समस्याहरू हुँदा हुँदै पनि अब हामीले यहाँ आज विस्तृत रूपमा राख्न सक्ने छैन, किनभने सरहरूको पनि समय छैन, उहाँहरू पनि अर्को सभामा जानु छ भनेर भन्नुहुँदैछ र त्यसले गर्दा मैले सर्टकटमा राख्नु पर्यो। र अझै पनि अब कतिवटा छ, बादमा हामी सरलाई भेटेर यो मेमोरेन्डमहरू चढाउने छौँ। र यति भन्दै म आजको मेरो यो छोटो वक्तव्यलाई यहाँ समाप्त गर्छु। जय श्रीराम।
धन्यवाद हाम्रा सर गोविन्द प्रधानज्यूलाई। उहाँले छोटोमा धेरै राम्रो कुराहरू राखिदिनु भयो। र अहिले भर्खरै मात्र हामी समक्ष दार्जिलिङ ट्रेड युनियनका डिस्ट्रिक्ट प्रेसिडेन्ट हामीसँग आइपुग्नु भएको रहेछ र उहाँलाई पनि यस मञ्चमा आइदिने हामी आयोजक समितिकोबाट अनुरोध गर्दछौँ। र अब कार्यक्रमलाई अगाडि बढाउँदै अनि भर्खरै एउटा कुरा चाल पाइयो र यो कुरा अलिकति भनिदिइहाल्छु टोइलेटको विषयमा। हामीले यो चाहिँ र उहाँलाई पनि खादामाला गरेर स्वागत जनाइदिने अनुरोध गर्दछु। र यो यहाँको टोइलेटको लागि चाहिँ हामीले पञ्चायत समितिकामा गएर हामीले झट्टै स्किम हाल्नुभन्दा अगाडि नै यहाँको यो मेमोरेन्डम एउटा बुझाइदिनु भनेर अघि नै भनिसक्नु भएको छ मलाई, र त्यसलाई गर्दा भोलितिर नै बुझाइदिने पनि त्यो कुरा गर्दै र अब हामी तपाईँहरूको समक्षमा हामी अलिकति हाम्रो बुजुर्ग व्यक्ति श्री सुरज निरौलालाई 2 शब्दमा छोटा बुबुङको विषयमा के कस्तो भौगोलिक क्षेत्र हो यसको विषयमा अलिकति छोटोमा बताइदिनुहुन्छ भनी यहाँ मञ्चमा।
के हो मैले बुझेको छुइनँ त्यो। मेमोरेन्डमहरू होला हौ। के उनीहरू नि ल्या त उयोहरू पनि नि मेमोरेन्डमहरू चढाउँछ कि त्यसको चाहिँ जेरक्स
आजका यस सभाका सभापति महोदय अनि दार्जिलिङ जिल्लाबाट आउनुभएका हाम्रा सञ्जीव लामाज्यू अनि नारी मिर्चाका अभिन्न पदमा बस्नुभएका हाम्रो बहिनीहरू भने मैले दिदी पत्रिके परे बहिनीहरू भने अहिले भर्खरै बडा खुसी लाग्यो, गार्डनको पनि आइपुग्नु भएछ, यो हाम्रो भाग्य हो। र मलाई एउटा बोल्ने मौका दिनुभयो यहाँनिर आज। एउटा अहिले हाम्रो सुकिया समष्टिको आउने कुरा थियो, उता बुलुङ पहाडको समर्थनले गर्दा उहाँ आइपुग्नु भएन। यो छोटा बुबुङ यस्तो छोडिएको जग्गा, नामै छोटा बुबुङ छोडिएको जग्गा, थोरै छ छ आउँदा बिग्रेको जग्गा यो भयो, तर सही तरहको भएन। अब हामीले डबल इन्जिनको सरकार ल्याएर
सागरहरूलाई सोध्नुपर्छ हौ, सागरहरूलाई सोध्नुपर्छ।
विकास गर्नुपर्छ।
हामीलाई त त्यो विषयमा त भन्नु त भनेको
म हाम्रो जिल्लाका सभापतिलाई म ध्यान आकर्षण गर्न मान्छु।
केटाहरूले गरेको छ।
यी सब जनता आएको छन् आज, छोटा गाउँ छोटा बस्तीका बुथका, कमानका बुथका, माथि बुबुङ घाटको बुथ, आलुबारीको आइपुगेको छन् एकजना आएको। हामी यहाँ भोको आएको छौँ आजसम्मै, सबै भोको आएको छौँ। हामीले केही पनि खाएको छैनौँ, तर भात चाहिँ खाएको छौँ है, त्यसै त आएको छैनौँ। भोको छौँ हामी, विकासको भोको छौँ हामी अहिले, हामी विकासको भोको छौँ।
उसले हेरेर आउँछ अरे चिया।
बुझ्नुहोस्, दार्जिलिङबाट आउने हाम्रो उसले उहाँ सञ्जीवज्यू, हामी विकासको भोका छौँ। यो एरियालाई कसरी विकास गर्नुपर्छ?
हो।
आज बाटो हेर्नुभयो 7 करोडको, रुनु मन लाग्छ त्यो बाटोमा हिँड्दा। नानीहरू कसरी हिँड्छन्, गाडी कसरी ड्राइभरले गाडी चलाउँछन्। बहुत मलाई त्यति बेला त्यो बाटो बनाउँदा प्रेसिडेन्ट राख्यो, म प्रेसिडेन्ट भएर घुमिहिँडेँ पुरा बुद्ध सिलगढीमा छ है। उसले त मलाई सिधै भनिदियो, तपाईँ किन पछि पछि घुम्नुहुन्छ, हामीले दिल्लीदेखि कलकत्तादेखि यहाँदेखि जिटिएसम्म पैसा खर्च गर्छौँ। तपाईँहरूले विकास यस्तो भइरहेको छ यहाँनिर, पानीको कस्तो थियो यीको हाम्रो यहाँ।
यो केही कुरो राख्न अगाडि चाहिँ एउटा सानो ठुलो जिज्ञासा पो जाग्यो मलाई। निरौला खलाले खान्छ चाहिँ के हो? कम्ता गरिलो छैन। तर हाम्रो हरिकाका हुनुहुन्छ उस्तै हो, हाम्रो यहाँ गोपाल काका उस्तै, फेरि अर्को निरौला बा भेटिहाल्यो, अझै मान्नुपर्छ। र विशेष रूपमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अधीनस्थ सुके मानेभन्ज्याङ मण्डल अन्तर्गत पर्ने बुथ नम्बरै भनौँ 256, 257, 258 अनि 259 बुथका पार्टीका सम्पूर्ण कार्यकर्ताहरू, हाम्रो अग्रजहरू, ठुलाबडाहरूलाई लिएर राखिएको यस भेटघाट कार्यक्रम भनौँ, यस कार्यक्रमका सभा शिरोमणि बुथ अध्यक्ष सबित राईज्यू, उहाँलाई उहाँको अनुमति लिँदै उहाँलाई सम्बोधनमा राख्दै, अनि बुथका हाम्रा महासचिव पवन देवानज्यू, हाम्रा निरौला काका, उहाँलाई सम्बोधनमा राख्दै, अनि हाम्रा भारतीय जनता पार्टी महिला मोर्चाका सशक्त नेतृत्व महासचिव दिदी वन्दना मगरजी, उहाँलाई पनि सम्बोधनमा राख्दै, हाम्रा जिल्ला समितिका डिजास्टर म्यानेजमेन्टका उहाँ कन्भेनर हुनुहुन्छ विनय सुब्बाजी, काहीँ केही पहिरोको भत्क्यो भने चाहिँ यता फोन लगाइहाल्नुपर्छ है। उहाँलाई पनि सम्बोधनमा राख्दै हाम्रा मिडिया सेलका को-कन्भेनर भाइ योहन गुरुङज्यू, उहाँलाई सम्बोधनमा राख्दै अनि विशेष गरेर काकाले पनि सम्झना दिलाइदिइहाल्नुभयो। आज मैले यहाँ हाम्रो गोपाल काकालाई चाहिँ निकै मिस गरिरहेछु। मलाई एकचोटि फोन आयो, म अध्यक्ष भइसकेपछि है, एउटा घटना भन्छु, उहाँसँग कसरी जोड्यौँ भनेर। उता ललित काका दाजुहरूसँग त हाम्रो पुरानो सम्बन्ध हो, पहिला पनि सङ्गठनमा सँगै थियौँ, हरि काकाहरूसँग पुरानो चिनजान हो, यहाँकोहरूसँग चाहिँ चिनजान थिएन। अनि एकचोटि फोन आयो मलाई, अनि फोन आयो, म त भाजपाको पुरानो कार्यकर्ता, म पनि केही गर्छु है, तल पुङ बस्तीको छ, हामी त यसरी बसेका छौँ, पार्टी गर्नुपर्छ, फैलाउनुपर्छ भनेर भने। अनि मलाई समय माग्यो उहाँले। यस्तो व्यस्त समय मैले समय दिन सकिनँ। अनि बुढा यति बिच्कियो फेरि, पछि फकाउँदाका जात्रो भयो, त फकाएर ढोकेर पनि ल्याइ चाहिँ छाडेँ। अन्त उहाँलाई ल्याइसकेपछि उहाँले साँच्चै नै एकदम जुन आँट र भरोसा लिएर सङ्गठन गर्नुभयो, एक्लै दार्जिलिङ बोलाए दार्जिलिङ आउनुहुने, सिलगढी बोलाए सिलगढी कुदेर आउनुहुने, रात बिरात केही नहुने आउनुहुने। फेरि भाजपा त्यो गाडी भाडामा, मासु भातमा राजनीति गर्ने दल हो। जे गर्नुपर्छ खल्तीबाटै खर्चेर गर्नुपर्छ यो दल फेरि। यो त त्यस्तो पार्टी। अनि उहाँ सँगसँगै पछि गएर हाम्रो बहिनीहरू पनि जोडियो, हाम्रो चेलीहरू पनि, सोनिया बहिनी, हाम्रा मृतिका बहिनी है, भोटको अगाडि हाम्रो प्रियङ्का बहिनीले ठुलो रोल निभायो। अनि अब मैले केही भन्न अगाडि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु, जोरदार तालीले उहाँले गरेको जुन समर्पण र योगदान छ, त्यसको हामी सराहना गर्दै, किनभने यस ठाउँमा भाजपाको यो कमलको बीजारोपण गर्न उहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो। आज उहाँहरूले नै भनेर मलाई आउनु करै लाग्यो। 10वटा काम छोडेर यहाँ आउनु करै लाग्यो। खरसाङको एउटा मिटिङ थियो, त्यसलाई अलिक पर सारेर म 2 बजी आइपुग्छु है त, त्यहाँ पुग्नै पर्ने अवस्था छ भनेर म आज यहाँ आइपुगेको। अनि विशेष गरेर अब आजको यस सभामा उपस्थित हुने हाम्रा भारतीय मजदुर सङ्घ ट्रेड युनियनका दार्जिलिङ भेगका जीएस गमेन शेर्पाज्यू, उहाँलाई पनि सम्बोधनमा राख्दै अब उपस्थित सम्पूर्ण ठुलाबडामा हार्दिक नमन, मेरा साथीहरूमा हार्दिक अभिवादन, हाम्रा दिदीबहिनी चेलीहरूमा सप्रेम हार्दिक अभिनन्दन टक्राउँदछु। र अब हाम्रो निरौला काकाको कुरा सुनिसकेपछि त मलाई बोलौँ कि नबोलौँ भइरहेछ, यहाँ त डरसरी भयो। र अब कुरा सुरु गरौँ, बाटोदेखि सुरु गरौँ है। हिजो अस्ति मात्रै जसले बाटो बनाए आफ्नै गाउँमा, र आज आएर हेर्दैछु कतिको राम्रो। खासमा पहाडको राजनीति, पहाडको व्यवस्था चाहिँ कस्तो हो, कसरी चल्यो यत्रो वर्ष भन्दाखेरि चाहिँ अब यति, अब आज एकै दिनमा यो कतिवटा कम्युनिटी हलदेखि लिएर बाटोघाटो सबैको यहाँ तपाईँले एप्लिकेसन चढाउनु भयो। माने यत्रो सालसम्म चाहिँ अब यो व्यवस्थाले के हो, अचम्म त त्यहाँ छ फेरि। 1900 सुख सुविधाको निम्ति, यहाँको क्षेत्रको विकासको निम्ति भनेर लियो। त्यो व्यवस्था 21 वर्ष चल्यो। त्यो व्यवस्थाले धेर थोर कति गर्न सक्यो। त्यसको बादमा पहाडमा एउटा नजरको बुनियादी आवश्यकताहरू पूर्ण गर्नुपर्छ, बाटो घाटो बनाउनुपर्छ, कम्युनिटी हल बनाउनुपर्छ, स्कुल बनाउनुपर्छ, शिक्षा व्यवस्थामा सुधार ल्याउनुपर्छ, अस्पताल बनाउनुपर्छ भनेर हामीलाई अनि हाम्रो बुनियादी समस्याहरू, आवश्यकताहरूको पूर्ण गर्ने उद्देश्यले त्यो बनाइएको एउटा व्यवस्था थियो। तर आज आएर हामीले यत्रो हिसाब किताब गर्नुहोस् त, आजको दिन त्यो हिसाब किताब गरिरहनु पनि पर्दैन होला, आँखाको अगाडि छ। अब देखाइएको थियो, जगाइएको थियो, एउटा जुन भावना हामीलाई जगाएको थियो नि नेताले, हामी त त्यसमा लागि परेको थियौँ। हामीले न नाफा हेऱ्यौँ न नोक्सान हेऱ्यौँ। अस्थायी व्यवस्था हो, यो चाहिँ जनताको निम्ति, आम गरिब निहुखा कमानवासीहरूको निम्ति हो भनेर गरिएको थियो। र अहिले आएर हेर्छौँ, हाम्रो हातमा त शून्य छ, केही पनि छैन। न बाटो बनियो, न कम्युनिटी हल बनियो, न स्कुल बिल्डिङहरू राम्रो बनियो, न शिक्षा व्यवस्थामा सुधार आयो, न कमान। अचेल हामी दुख बिमार पर्दा नि हाम्रो परिवारमा कसैलाई ठुलो रोगले रोगग्रस्त बनायो भने हामी के गर्छौँ भन्नु त? हामी चन्दा सङ्कलन गर्छौँ, गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? यो हाट बजारमा शुक्रबारै पछि देख्नुहुन्छ नि तपाईँ, दुई तिनवटा ठाउँमा समर्थन गर्यो, पार्टीले एकपल्ट चिठी काटेर उहाँलाई बोलाउनु, आज यहाँ उहाँ हुनुपर्थ्यो। माथि माथि मात्रै टालिएर हुँदैन फेरि, गाउँमा मिल्नु पऱ्यो नि त फेरि। गाउँमा जब मिल्न सक्दैन भने त्यसरी चाहिँ हुँदैन। त्यो चाहिँ पार्टीले मान्दैन। सिधै कुरो म पञ्चायत प्रधानहरूसँग पनि बात गरिदिउँला। अब पञ्चायतहरू भनेको एउटा हाम्रो ग्रामीण स्तरको सरकार हो, जहाँ जे हुन्छ उनीहरूको मार्फत हुन्छ। अनि पर्सनल केही छ भने रिसा कसैले पनि नगर्नु। राजनीति गर्दा हामी चाहिँ साह्रै बेसी यहाँ आगो राखेर राजनीति गर्छौँ कि, त्यसरी गर्नु हुँदैन। दिमागमा जहिले पनि कञ्चनजङ्घा राख्नु, हिउँ राखेर काम गर्नुपर्छ। यो तात्यो भने त जम्मै स्वाहा हो नि त। जब मान्छेको टाउको तात्तिन्छ नि, बन्ने कुरो पनि बिग्रिरहेको। दिमागमा चाहिँ विशेष गरेर नेतृत्व गर्नु सबैलाई मिलाएर राख्न सक्नुपर्छ गाउँको सबैलाई। अब राजनीतिमा सबै एकै थरीको मान्छे त हुँदैन, कोही अलिअलि फटाहा हुन्छ, कोही बेसी बोल्ने हुन्छ, कोही झडप रिस गर्ने हुन्छ, कोही सोझो स्वभावको हुन्छ। सबैलाई मिलाएर राख्न सक्नु चाहिँ नेतृत्वको दक्षता त्यसमा झल्किन्छ। अनि हामी चाहन्छौँ कमसेकम डल्लै गाउँ समाजमा तपाईँले एकत्रित बनाएर राख्नुभएको छ भने भोलि काम कुरो आउँदाखेरि चाहिँ झगडा हुँदैन, लडाइँ हुँदैन। नभए त भोलि यहाँ हामीले यहाँ तपाईँले जति बुझाउनु भएको छ नि एप्लिकेसन, फेरि काम कुरो आउने बित्तिकै यहाँ झगडा आउँछ, ग्रुपिजम हुन्छ फेरि। कसको ग्रुपले गर्ने, कसले हालेको, कसले काम ल्याएको, कसले इन्जिनियर घुमाएको। अहिलेसम्म त्यसरी पनि बिग्रेको नि त हामी। हामी एकमुष्ट भएर एउटा गाउँ। अनि अब चाहिँ त्यसो नगरौँ, हामीले पनि गर्ने तरिकामा अलिकति फरक ल्याउँ। अब चाहिँ गाउँ समाज निर्माण होस् भन्ने उद्देश्यले
पनि बनिँदैछ है। अन्तखेरि यसमा चाहिँ अब तपाईँ गभर्मेन्ट कलेजहरू हुँदैछ, त्यो पनि।
ल त है, अब मिटिङहरू पनि सक्यो है। र अब कतिवटा हाम्रो चाहिँ समस्याहरू थियो नि त, बाटोघाटो, नाली, धेरै कुरोको समस्याहरू थियो है। त्यसले गर्दाखेरि चाहिँ अब आज यो मिटिङ भएको बेलामा यसो अब त्यो कतिवटा कुराहरू राख्यो है। र अब त्यो चाहिँ सायद सेकेन्ड भागमा आउँछ होला है। अन्तखेरि यस्तै कतिवटा भिडियोहरू है, अब किन भन्दाखेरि चाहिँ यो चाहिँ सरकारसम्म पुग्नै पर्छ हाम्रो। अब हामीलाई अब पहिला पहिलाको है सरकारले अब कतिवटा कुराहरू दिए तापनि कतिवटाको सहुलियतहरू हाम्रो घर घर नपुगेकोले गर्दा पनि हो। र अझै कतिवटा समस्याहरू धेरै नै आइपरेको छ है कतिजनालाई। र त्यो समस्याको समाधान पनि हुँदै जान्छ भन्ने आशा पनि राख्दै है, नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। यो चाहिँ एकदमै सेयर गरिदिनुहोस् है, किन भन्दाखेरि हाम्रो दुखेसो एउटा यो एउटा गाउँको है, यो चाहिँ एउटा हाम्रो, के भन्नु अब, यो चाहिँ सबैको नजरमा पुगोस् यो कुराहरू भन्नेको खातिर चाहिँ सेयर गरिदिनु होला है। र यस्तै भिडियो लिएर आउने नै छु फेरि पनि भन्दै, ओके, बाई बाई।